कक्षा 12 को नतिजा सार्वजनिक, 1,88,000 विद्यार्थी नन ग्रेडिङमा। अफ्ताब आलमलाई टिकट नदिने कंग्रेस महामन्त्रीको संकेत। एकै दिन पछिल्लो 24 घण्टामा नेपालमा 3 जनाको मृत्यु, 206 जना संक्रमित भेटिए। राष्ट्रिय सभाको 4 सभापतिमा एमाले सहितको भागभण्डा, उपाध्यक्ष बारेमा मौन। मूल्य बढाउँदा पनि मासिक 61 करोड घाटामा रहेको आयल निगमको दावी। ललितपुरका अनधिकृत संरचना हटाउन दशैंसम्मको समय। प्रकाशले 7 दिनमा करोड कमाउँदा राधा 20 लाखमै समेटियो। बलिउडले नेपालीलाई चौकीदार मात्र देख्यो, तर अब समय बदलिएको छ भन्दै फिल्मी कर्मीको भनाई। बालेन शाहलाई पछ्याउँदै पोखराका मेयर आसिफको शतकसँगै केन्यामाथि नेपालको शानदार जित। राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक हुबहु पारित। उदयपुर सामूहिक हत्याको कारण सामान्य विवाद। नवेन्द्रराज जोशीकी पत्नी सपनाले दिन उम्मेदवारीका लागि आवेदन। राष्ट्रपतिको सम्मान नगर्ने भए राष्ट्रपति प्रणाली हटाइदिए हुन्छ भन्दै वामदेव गौतमको भनाई। आलमको उम्मेदवारीको बारेमा गगन थापा भन्छन्, छाती ठोकेर हो भन्ने नसक्ने निर्णय हामीले गर्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 5000 कार्यकर्तासँग 10-10 हजार चन्दा माग्ने। अफ्ताब आलमलाई उम्मेदवारी बनाउँदैनौँ भन्दै महामन्त्री गगन कुमार थापाको भनाई। त्यसपछि के के भयो यसबारे महत्त्वपूर्ण जानकारी। पुस्तकमा वास्तविकता भन्दा व्यक्त भावनालाई बुझ्नुपर्छ भन्दै महानायक राजेश हमालले भने। उदयपुरको बेलकामा एकै परिवारका 3 जनाको हत्या, दाजु पर्ने पक्राउ। डडेलधुराबाट देउबा प्रत्यक्ष र आरजु समानुपातिकतर्फ सर्वसम्मत सिफारिस। चितवन 3बाटै चुनाव लड्ने प्रचण्डको घोषणा। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल भदौ 18 गते शनिबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 3 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। उदयपुरको बेलकामा एकै परिवारका 3 जनाको हत्या भएको प्रसङ्गबाट। उदयपुरको बेलका नगरपालिका 9 दिलुङटारमा एकै परिवारका 3 जनाको हत्या भएको छ। स्थानीय 37 वर्षका राजकुमार बस्नेत सहित उनकी 33 वर्षीय पत्नी सरिता र 12 वर्षका छोरा सुजनको हत्या भएको उदयपुरका प्रहरी नायब परीक्षक राकेश कुमार केदारले हामीलाई जानकारी दिनुभएको छ। उनका अनुसार तिनैजनाको खुकुरी प्रहार गरी हत्या गरिएको हो। तिनैजनाको शव आज दिउँसो स्थानीय वालिङ खोलामा फेला परेको थियो। स्थानीयले सूचना दिए लगत्तै प्रहरी घटनास्थलमा पुगेको थियो भने हत्याको आरोपमा राजकुमारकै दाजु पर्ने 40 वर्षका नरबहादुर बस्नेत पक्राउ परेका डिएसपी केदारले बताउनु भएको छ। उनले भनेका छन्, मृतककै नाता पर्ने पुरुष समातिएका छन्। उनले आफैले हत्या गरेको स्वीकारोक्ति जनाइसकेका छन्। हाम्रो टोली अहिले घटनास्थलमा नै छ। प्रहरीले नरबहादुरकै साथबाट हत्यामा प्रयोग गरिएको खुकुरी समेत बरामद गरेको छ र घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कारागारमा रहेका कंग्रेस नेता अफ्ताब आलमलाई आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा सांसदको उम्मेद्वार नबनाउने दावी गरेका छन्। लेखक रामलाल जोशीको सृजनात्मक आख्यान बामा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उनले कुनै पनि ठाउँमा आगामी निर्वाचनका लागि आलम सिफारिस भए पनि कंग्रेसले उम्मेदवारी नबनाउनेमा विश्वस्त रहन आग्रह गरेका छन्। महामन्त्री थापाले आफूहरू पार्टीमा रहन्जेल छाती ठोकेर मैले निर्णय गरेको हुँ भन्ने हैसियत नभएका कुराहरू पार्टीबाट नहुने बताएर उनले संविधानले वर्जित गरेका काम पार्टीबाट नहुने पनि दावी गरेका छन्। इटाबट्टामा मान्छे जलाएको अभियोग लागेकालाई कंग्रेसले उम्मेद्वार बनाउँदैछ, यसका बारेमा पनि हामीले कथा लेख्ने दिन आउँदैछ भन्ने साहित्यकार नयनराज पाण्डेको अभिव्यक्तिपछि महामन्त्री थापाले नैतिकताको कसीमा राख्दा आफूले निर्णय गरेको हुँ भन्न नसक्ने निर्णय आफू आबद्ध हुँदासम्म पार्टीबाट नहुने बताएका छन्। महामन्त्री थापाले नियम र कानुनले मात्रै समाज नचल्ने र समाज चल्नका लागि प्रेम र करुणा चाहिने पनि बताएका छन्। राष्ट्रपतिबाट पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता भएको नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट पनि हुबहु पारित भएको छ। राष्ट्रपतिबाट फिर्ता भएको विधेयक 2 भदौमा प्रतिनिधि सभाबाट हुबहु पारित भएर राष्ट्रिय सभामा आएको थियो र राष्ट्रिय सभाले पनि हुबहु पारित गरेको हो। अब यो विधेयक फेरि प्रतिनिधि सभामा जान्छ भने राष्ट्रिय सभाले विधेयक पारित गरेको सन्देश प्रतिनिधि सभामा सुनाएपछि सभामुखबाट प्रमाणित हुँदै फेरि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्छ। यसअघि पहिलो पटक प्राप्त नागरिकता ऐन संशोधन विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरी पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। बालेन शाह र अर्क साम्पाङ जोडेर प्रश्न गर्न थालेपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले 27 असारमा भनेका थिए, धरान र काठमाडौँलाई लिएर कतिपय सन्दर्भमा युट्युब लगायतका धेरै स्क्यान्डल गर्ने गरेको पनि देखिन्छ, यसमा मलाई तुलना नगरिदिनु हुन आग्रह गर्दछु। त्यस बेलामा मेयर आचार्यले आफूसँग जोसँग नदाच्न पनि आग्रह गरेका थिए र अहिले उनले तिनै काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई पछ्याइरहेको देखिएको छ। पोखरा महानगरको पछिल्ला गतिविधिले त्यही देखाउँछ। काठमाडौँ महानगरको पछिल्लो कार्यपालिका बैठकले निजी शौचालय सार्वजनिक रूपमा प्रयोग गर्न आह्वान गर्यो। मेयर बालेनको आह्वानको प्रभाव देशभर पर्यो। विभिन्न सरकारी रेस्टुरेन्ट तथा केही निजी कार्यालयले स्वतःस्फूर्त आफ्नो शौचालय सार्वजनिक प्रयोजनका लागि खुला गरेको घोषणा पनि गरे। पोखरा महानगरले पनि रेस्टुरेन्ट, होटल तथा संघ संस्थाका निजी शौचालय सार्वजनिक रूपमा सञ्चालनमा ल्याउन सम्झौता गर्न थालेको छ। आजसम्म 32वटा होटल, रेस्टुरेन्ट तथा संघ संस्थासँग सम्झौता भइसकेको छ भने एक वर्षभित्र कम्तीमा पनि 100 निजी संघ संस्थालाई सार्वजनिक रूपमा सञ्चालनमा ल्याउन सम्झौता गरिने मेयर आचार्यले जानकारी दिनुभएको छ। काठमाडौँका मेयर बालेनले प्रयोजन तथा मापदण्ड विपरीतका संरचना हटाउन अभियान समेत चलाएका छन् र अवैध संरचना हटाउन दिएको 35 दिने म्याद गुज्रिएपछि मेयर बालेन आफै डोजर लिएर अवैध संरचना समेत हटाउन पुगेका छन्। पोखराका मेयर पनि दबावमा परे। पोखरा महानगरले पनि भदौ 13 गतेमा सार्वजनिक सूचना जारी गर्दै प्रयोजन विपरीत भूमिगत तलका अनधिकृत संरचना हटाउन व्यवसायलाई निर्देशन समेत दिएको छ। ट्राफिक व्यवस्थापन मापदण्ड विपरीतका संरचना, फोहोर मैला व्यवस्थापन लगायत समस्या काठमाडौँ र पोखरामा समान छन् भने यस्ता समस्या समाधान गर्न काठमाडौँका मेयर बालेन अघि अघि, पोखराका मेयर आचार्य पछि पछि देखिएका छन्।
नेपाल आयल निगमले डिजेल र मट्टीतेलमा प्रति लिटर 6 रुपियाँका दरले मूल्य वृद्धि गरेपछि कायम भएको नयाँ मूल्य गैरातीदेखि लागू भएको छ। मूल्य बढेसँगै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर रु 178 रुपियाँ पुगेको छ भने यसअघि डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 172 थियो। पेट्रोल, खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने हाललाई यथावत राखिएको छ। पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 82 पैसा नाफा रहेकाले नबढाइएको निगमको तर्क छ भने भारतको इन्डियन आयल कर्पोरेसन आइओसीबाट पेट्रोलियम पदार्थको खरिद मूल्य बढेर आएको भन्दै नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी मूल्य वृद्धि समेत गरिसकेको छ। मूल्य वृद्धि गर्दा पनि अझै मासिक 61 करोड घाटामा रहेको नेपाल आयल निगमका प्रवक्ता मृतमणि उपाध्यायले बताउनु भएको छ। उपाध्यायका अनुसार नेपाल आयल निगमलाई खाना पकाउने एलपी ग्यासमा अझै प्रति सिलिन्डर 378 रुपियाँ 7 पैसा तथा डिजेलमा प्रति लिटर 11 रुपियाँ 18 पैसा घाटा छ। यस्तै पेट्रोलियम पदार्थ खरिद बापतको करिब 21 अर्ब आइओसीलाई तिर्न बाँकी रहेको पनि निगमले जनाएको छ। ललितपुर महानगरपालिकाले फुटपाथ मिचेर नक्सा विपरीत बनाएका अनधिकृत संरचना दशैंसम्ममा भत्काउन निर्देशन दिएको छ। महानगरपालिकाले घर घरमा गएर माइकिङ गर्दै अनधिकृत संरचना हटाउन निर्देशन दिएको हो। ललितपुर महानगर प्रहरी प्रमुख सीताराम हाच्छेथुका अनुसार टोल टोलमा गएर अनधिकृत संरचना निर्माण भएका संरचनाहरू दशैंसम्म हटाउन माइकिङ गरेको भने हाम्रो महानगरमा ठूला मलहरू धेरै छन्, अनधिकृत संरचनाहरू निर्माण भएको फुटपाथ ओगटेको संरचना पनि धेरै छन्, केही छन् भने दशैंसम्म हटाउन निर्देशन दिएका छौँ। मानेनन् भने नगर प्रहरीले गएर हटाउँछ भन्दै हाच्छेथुले हामीलाई बताउनु भएको छ। दर्शक महानुभावहरू, यहाँ पनि बालेन शाहजीलाई पछ्याइरहनु भएको छ। यद्यपि दर्शक महानुभावहरू, यो अत्यन्तै राम्रो काम हो र यो सबै ठाउँमा लागू हुनुपर्छ। जुन जुन ठाउँका मेयरले यस्तो कामको सञ्चालन अथवा थालनी गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। प्रदीप खड्का स्टारर प्रकाशले घरेलु बक्स अफिसमा पहिलो साता लगभग 1 करोड रुपियाँ ग्रस कमाएको छ भने चलचित्र विकास बोर्डको बक्स अफिसमा फिल्मको कमाई आज बेलुकासम्म 90 लाख रुपियाँ उल्लेख गरिएको छ। सबै हलमा अझै बक्स अफिस सर्भर जडान नभइसकेकाले प्रकाशको कमाई करिब 1 करोड रुपियाँ हुने अनुमान छ भने अपेक्षित ओपनिङ गर्न नसकेको फिल्मले वर्ल्ड अफ माउथको मद्दतमा विकडेजमा आफूलाई थप बलियो तुल्याउन पनि सकेको छ। बोर्डको बक्स अफिस विवरण केलाउँदा प्रकाशको कमाई पहिलो सप्ताहभन्दा विकडेज सोमबारदेखि बिहिबारसम्म उच्च देखिन्छ भने वितरक रोहित कटेलले चाहिँ प्रकाशले पहिलो साता 1 करोड 70 लाख रुपियाँ ग्रस कमाएको दावी गरेका छन्। निर्माता महेन्द्र अधिकारीले भने कलेक्सन खुलाएका छैनन्। यद्यपि प्रकाशले 7 दिनमा 2 करोड कमाउँदा राधा भने 20 लाखमै समेटिएको छ भन्दै बताइएको छ। उदयपुरमा भएको एकै परिवारका 3 जनाको हत्या पछाडि सामान्य विवाद कारक भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। घटनामा संलग्न रहेको अभियोगमा पक्राउ परेका नरबहादुर बस्नेतसँग प्रारम्भिक सोधपुछपछि प्रहरीले हत्याको कारण सामान्य विवाद देखिएको बताएको हो। शुक्रबार बिहान 11 बजे बेलुका नगरपालिका 7 गोवाटारमा 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 33 वर्षीय सरिता बस्नेत र 12 वर्षका छोरा सुजन बस्नेत समेत मृत अवस्थामा भेटिएका थिए। जिल्ला प्रहरी कार्यालय उदयपुर स्रोतका अनुसार पक्राउ परेका नरबहादुरले मृतक राजकुमारकी श्रीमती सरिता 2-3 वर्षदेखि आफ्नो सपनामा आएर दुःख दिने गरेको बयान दिएका छन् र शुक्रबार जंगलमा घाँस काट्न गएका बेलामा उनले त्यसबारेमा राजकुमारलाई बताएछन्। एक अनुसन्धान अधिकृतले भने उनले सरितालाई बोक्सी लागेको हुन सक्ने बताएपछि विवाद भएको देखिन्छ र प्रहरीका अनुसार नातेदार समेत रहेका नरबहादुरले श्रीमतीलाई बोक्सी भनेपछि उनले आजको समयमा पनि यस्तो हुन्छ भन्दै हप्काएका थिए। मलाई पुलिसलाई भनिदिन्छु, मुद्दा हालिदिन्छु भन्दै थर्काउन थाल्यो, नरबहादुरको बयान छ। त्यसपछि घाँस काट्न लिएर गएको खुकुरीले हाने। उनीहरूबीच अरू कुनै रेसिपी पनि थियो कि भन्ने बारेमा प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ। तर प्रारम्भिक सोधपुछमा घटनाको कारण यही देखाइएको छ। प्रहरीका अनुसार उनले जंगलमा घाँस काट्न लगेको खुकुरीले सुरुमा श्रीमान राजकुमारलाई हानेका थिए र त्यस बेलामा उनी कुलोबाट खेतमा पानी लगाउँदै थिए। श्रीमती पनि खोला छेउमै थिइन्। श्रीमानको हत्यापछि उनले श्रीमती सरितालाई पनि हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। पछि 12 वर्षका छोरा सुजन बस्नेतलाई देखेपछि पनि उनलाई पनि खुकुरीले प्रहार गरेको पाइएको अनुसन्धान संलग्न अधिकृतहरू बताउँछन्। तिनैजनाको शव हेर्दा धेरै पटक खुकुरी हानिएको देखिएको प्रहरी बताउँछ। सबलाई पोस्टमार्टमका लागि पठाउने तयारी पनि गरिएको छ। विस्तृत अनुसन्धान जारी रहेको पनि प्रहरीले जनाएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नागरिकता विधेयक हुबहु पास गर्नु राष्ट्रप्रति अपमान हुने बताएका छन्। राष्ट्रिय सभाको बैठकमा गौतमले नागरिकता विधेयक फिर्ता गर्दा राष्ट्रपतिले दिएको सन्देश ग्रहण गर्न योग्य नरहेको बताएर तर प्रतिनिधि सभामा भएको छलफलमा भनेको विषय सुन्न पनि नसकिने खालका रहेको भन्दै उनले भने राष्ट्रपतिको सन्देश कलेजका विद्यार्थीहरूले लेखेको निबन्ध हो भन्ने जस्ता टिप्पणी धेरै भए। राष्ट्रपति कुन समूहसित कुन पार्टीसित सम्बन्धित हुनुहुन्छ भन्ने महत्त्वपूर्ण होइन। राष्ट्रपतिको सम्मान अथवा सम्मान गर्न जानुपर्छ होइन भने राष्ट्रपति प्रणाली हटाइदिए हुन्छ भन्दै उहाँले बताउनु भएको हो। दर्शक महानुभावहरू, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 ले कक्षा 12 को नतिजा सार्वजनिक गरिसकेको छ। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षाको नतिजा बोर्डले शुक्रबार प्रकाशित गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिइसक्नु भएको छ। बोर्डका अध्यक्ष शर्माका अनुसार यस वर्ष ग्रेडिङ पद्धति 2078 अनुसार नतिजा प्रकाशन गरिएको छ र जस अन्तर्गत यस वर्ष नियमिततर्फ 3.61 देखि 4 जीपीए 4169 जनाले ल्याएका छन्। त्यसैगरी 3.21 देखि 3.60 जीपीए ल्याउने 30,107 जना र 2.81 देखि 3.20 आउने 65,284 जना, त्यसैगरी 2.40 देखि 2.80 सम्म आउने 64,093 जना र 2.1 देखि 2.40 जीपीए आउने 10,900 र 1.61 देखि 2 जीपीए आउने 35 जना रहेका छन्। दर्शक महानुभावहरू, कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ भने यसमा 1,88,000 विद्यार्थी नन ग्रेडिङमा परेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 206 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2869 जनाको परीक्षण अथवा PCR परीक्षण गरिँदा 206 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1595 जनाको PCR परीक्षण गर्दा 134 जना र 1274 जनाको एन्टिजेन परीक्षण गर्दा 72 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यस्तै आज कोरोनाका सक्रिय संक्रमितको संख्या 2891 पुगेको छ भने पछिल्लो 24 घण्टामा 398 जना कोरोना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2735 जना होम आइसोलेसनमा रहेका छन् भने 156 जना संस्थागत आइसोलेसन र 41 जना आइसियुमा रहेका छन्।
राष्ट्रिय सभाका विषयगत समितिका सभापतिहरूमा एमाले सहितको भागबण्डा मिलेको छ। दुई तिहाई बहुमत रहेको भनी सत्ता गठबन्धनले रिक्त रहेका राष्ट्रिय सभाका चारवटै समितिको सभापति आफै राख्न खोजेको थियो, तर राष्ट्रिय सभामा सबैभन्दा ठूलो दलको रूपमा रहेको भनी एमाले कम्तीमा एउटा सभापति भए पनि पाउनुपर्ने अडान राख्दै आएको थियो। गठबन्धनमा रहेका दलहरू एमालेलाई एउटा समितिको सभापति छाड्न तयार भएपछि रिक्त सभापतिहरूको पदपूर्तिका लागि यही भदौ 23 गते निर्वाचन गर्ने सहमति पनि जुटेको छ। सहमति अनुसार राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीले लिने तय समेत भइसकेको छ। यानि कि राष्ट्रिय सभाको चार सभापतिमा एमाले सहितको भागबण्डा भएको छ भने उपाध्यक्ष बारेमा मौन बसेका छन्। ओपनर आसिफ शेखको शतक र अर्जुन साउद बलियो साझेदारीको बलमा नेपालले पहिलो एकदिवसीय केन्यामाथि 7 विकेटको शानदार जित हात फेला पारेको छ। 219 रनको लक्ष्य नेपालले 3 विकेट क्षतिमा 47.3 ओभरमा भेटाएको थियो र ओपनर द्वय आसिफ र अर्जुनले पहिलो विकेटका लागि 141 रनको साझेदारी गरी नेपालको जित आधार तय गरेका थिए। एक दिवसीय क्रिकेटमा नेपालको यो अहिलेसम्मकै उच्च साझेदारी हो भने यसअघि गत चैतमा पपुवा न्युगिनी विरुद्ध देव खनाल र दिपेन्द्र सिंह ऐरीले तेस्रो विकेटका लागि 129 रनको साझेदारी पनि गरेका थिए। यद्यपि केन्याको एक दिवसीय मान्यता नभएका कारण यो खेलको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता भने हुँदैन। नेपाली कंग्रेसका दिवंगत नेता तथा पूर्व मन्त्री नवेन्द्र राज जोशीको पत्नी सपना राज भण्डारीले काठमाडौँ 8बाट उम्मेद्वार हुनका लागि आवेदन दिएकी छन्। जोशीले उम्मेद्वारको दावी गर्दै नेपाली कंग्रेसको क्षेत्रीय कार्य समितिमा आवेदन दिएकी हुन् र काठमाडौँ महानगरमा मेयरको नाममा चर्चा रहे पनि उनी उम्मेद्वार बन्न भने पाइनन्। 2074मा मेयरमा पराजित राजुराज जोशीले पनि काठमाडौँ 8मै उम्मेद्वार हुनका लागि पार्टीमा आवेदन दिएका छन् र सपना र राजुराज देवर भाउजू हुन्। 2074 सालको निर्वाचनमा काठमाडौँ 8मा एमालेको तर्फबाट जीवनराम श्रेष्ठ 444 मतले निर्वाचित भएका थिए र निर्वाचित श्रेष्ठ हाल एकीकृत समाजवादीमा समेत रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले कार्यकर्ताबाट 10-10 हजार रुपियाँ चन्दा माग्ने भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र निर्वाचनका लागि आर्थिक पक्ष बलियो बनाउन राप्रपा नेपालले 5000 कार्यकर्ताबाट 10-10 हजारका दरले चन्दा सङ्कलन गर्ने भएको छ। राजधानीमा बसेको स्रोत परिचालन समितिको बैठकले अर्थ सङ्कलनको निम्ति 10-5 हजार अभियान कार्यान्वयन गर्ने निर्णय गरेको समितिका प्रमुख दमन बस्नेतले बताउनु भएको छ। यो अभियान अन्तर्गत 5000 सहयोगीबाट 10-10 हजार रुपियाँ सङ्कलन गर्ने निर्णय गरेको छ र पार्टीका सहमहामन्त्री समेत रहेका बस्नेतले यसबारेमा जानकारी गराउनु भएको हो। नेपाली कंग्रेस डडेलधुराले आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि प्रतिनिधि सभातर्फ प्रत्यक्षमा प्रधानमन्त्री शेरबहादुर देउवाको नाम सर्वसम्मत सिफारिस गरेको छ। कंग्रेस बसेको जिल्ला समितिको बैठकले देउवाको नाम सर्वसम्मत सिफारिस गरेको हो भने डडेलधुरा देउवाको गृह जिल्ला हो। कंग्रेसकी केन्द्रीय सदस्य एवं देउवा पत्नी डाक्टर आरजु राणा देउवाको पनि नाम डडेलधुराबाट सिफारिस भएको छ। दर्शक महानुभावहरू, बैठकले प्रतिनिधि सभामा महिला तर्फबाट समानुपातिकका लागि सर्वसम्मत सिफारिस गरेको हो भने प्रदेशसभामा पनि कंग्रेसले एकल नाम सिफारिस गरेको छ। प्रदेश कमा कंग्रेस पार्टीका जिल्ला सभापति भीमबहादुर साउद र खमा सुदूरपश्चिम सामाजिक विकास मन्त्री गोविन्द बोहराको एकल नाम सिफारिस गरिएको कार्यवाहक सभापति डुलीराज जोशीले जानकारी गराउनु भएको छ। यानि कि डडेलधुराबाट देउवा प्रत्यक्ष र आरजु समानुपातिकतर्फ सर्वसम्मत सिफारिस भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू चितवन 3बाटै उम्मेद्वार बन्ने बताएका छन्। सुर्खेत विमानस्थल परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन् र उनले यसअघि पनि आफूले सोही क्षेत्रबाट प्रतिस्पर्धा गर्दै आएको पनि बताएका थिए र प्रष्ट भनिसकेको छु, चितवनको क्षेत्र नम्बर 3मा म पहिला पनि त्यहीँबाट लडेको हुँ, अहिले पनि त्यहीँबाट लड्नेछु भन्दै उनले भने। अध्यक्ष प्रचण्डले कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रको राम्रो प्रभाव रहेको भन्दै सन्तुलित ढङ्गको तालमेल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। अभिनेता राजेश हमालले पुस्तकको अध्ययन गर्दा यथार्थ र वास्तविकता खोज्ने नभई व्यक्त भावनालाई बुझ्न जरुरी रहेको बताएका छन्। लेखक रामलाल जोशीको सृजनात्मक आख्यान बामा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् र महानायक हमालले कतिपय ठाउँमा पुस्तकमा आफूसँग मेल नखाने परिवेश र सोचाइ हुने भन्दै पुस्तकमा व्यक्त गरिएको शब्दको भावनामा डुबेर पुस्तक अध्ययन गर्न सुझाव दिएका छन्। उनले कुनै पनि सशक्त पुस्तकले जुनसुकै परिवेशमा चित्रण गरिएको भए पनि राम्रोसँग लेखिएको पुस्तकले आफ्नै भावना र सोच बुझ्न मद्दत पुर्याउने समेत बताएका छन्। विशाल जनसङ्ख्या र बढ्दो फिल्म साक्षरताले भारतलाई विश्व फिल्मका लागि बृहत बजार बनाउँदैछ। हिमालय क्षेत्र भारतको छिमेकी नेपाल लामो समयदेखि भारतीय फिल्म विशेष गरी हिन्दी सिनेमाबाट प्रेरित छ भने धेरै भारतीय फिल्मले नेपालको प्रकृति सौन्दर्यलाई समेत समेटेका छन्। धेरै रोमान्टिक गीतमा नेपाल समेत देखाइरहेका छन्। दर्शक महानुभावहरू, यस्तो आदान प्रदान भइरहँदा पनि अब भारतीय दर्शकले चाँडै नै नेपाली अभिनेता थापा र अन्य प्रतिभालाई पनि हेर्न पाउनेछन्। त्यसैगरी प्रेमगीत 3 भारतीय थिएटरमा रिलिज हुने पहिलो इन्डो नेपाली फिल्म हुनेछ भने लोकप्रिय नेपाली फिल्मको फ्रेन्चाइजलाई भारतमा ल्याउनका लागि निर्माता सुभाष कालेले आफ्ना नेपाली समकक्षीसँग सहकार्य गरेका छन्। दर्शक महानुभावहरू, बलिउडले नेपालीलाई चौकीदार मात्र देख्यो तर अब समय बदलिएको छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा।